एकीकृत समाजवादी नै रोज्नुपर्ने कारण चाहिँ के रह्यो त?
एकीकृत समाजवादीमा मैले निर्माण गरेको पङ्क्ति सबभन्दा धेरै व्यक्तिहरू पङ्क्ति नै एमालेमा छ र त्यसपछि एकीकृत समाजवादीमा छ। त्यस भएर म त्यहाँ जानुपर्छ।
अलिकति तितो कुरा गर्ने हो भने चाहिँ एमाले पत्याएन अनि एकीकृत समाजवादी त्यो ढोका खोल्नुभयो भन्ने चाहिँ भन्नु पर्ने
त्यो नपत्याएकै हो,
एमालेले नपत्याएकै,
नपत्याएको, किनभने त्यहाँ म प्रवेश गर्दा बित्तिकै केपी ओलीको राजनीतिक दर्शन पार्टी सञ्चालन गर्ने त्यो चाहिँ ध्वस्त हुन्छ। किनभने हामी कम्युनिस्टहरूले मान्ने के हो भने अन्तरपार्टी सङ्घर्ष, अन्तरपार्टी सङ्घर्षले नै कम्युनिस्ट पार्टीलाई सधैँभरि माथिल्लो अवस्थामा विकसित गरिराखेको हुन्छ। त्यही सिद्धान्त मैले मान्दैन भनेर भन्नुहुन्छ उहाँ।
तपाईँ एमालेमा प्रवेश गरे भए उहाँको जुन अध्यक्ष भइरहने, प्रधानमन्त्री भइरहने चाहनामा धक्का लाग्छ भन्ने पनि हो?
त्यस्तो त होइन होला, किनभने मैले सोझै तपाईँ चाहिँ अध्यक्ष बन्न पाइन्न, तपाईँ प्रधानमन्त्री बन्न पाइन्न भनेर मैले भन्दैन।